छु। सो आज चाहिँ म चिकन चिल्ली बनाएर देखाउँदैछु। मेरो डिनरमा म चिकन चिल्ली बनाउँछु। सो हेर्नुहोला है, मैले अब यो सेयर गरेको रेसिपीलाई मन पर्यो भने घरमा बनाउनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि don't forget like है, सेयर अनि अन्त चाहिँ मलाई धेरै धेरै माया दिनुहोस् होला। सो हामी सुरु गरौँ है।
मैले चिकन चिल्ली बनाउनुको लागि चाहिँ 500 ग्राम चिकन लिएँ अनि ससहरू अनि यो कर्नफ्लोर, मैदा अनि भेजीहरूमा चाहिँ क्याप्सिकम, गार्लिक, जिन्जर अनि ओनियन अनि यो स्पाइसेसहरू। सो मैले चिकन म्यारिनेट गर्नुको लागि चाहिँ 1 स्पुन कर्नफ्लोर हालेँ। त्यहाँपछि मैले यो 1 स्पुन मैदा हालेँ। त्यहाँबाट चाहिँ मैले यो चिली पाउडर हालेँ। सो मैले अलिकति सल्ट हाल्दैछु। मैले भिनेगर हालेँ। भिनेगरले चाहिँ अलिकति मजाले सफ्ट बनाउँछ चिकनलाई। अनि मैले टमाटर सस पनि हालेँ। त्यहाँपछि मैले डल्लै यो चिकनलाई मिक्स गरेँ। मेरो तेल चाहिँ अलमोस्ट तात्यो। यो तातिएपछि चाहिँ म यो चिकनलाई हाल्दैछु। यो चिकनलाई फ्राई गर्नुपर्छ। सो मैले हाल्दैछु फ्राई गर्नुको लागि। चिकनलाई चाहिँ मजाले फोर्कले अलिअलि चलाउँदै पनि गर्नुपर्छ कि सबै मजाले पाक्नुपर्छ भनेर। सो यसलाई फोर्कले मजाले चलाउँदै पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। मेरो चिकन चाहिँ मजाले फ्राई भयो। सो म यसलाई निकाल्दैछु एउटा पेपरमाथि, किनकि यो तेलहरू सबै एब्जर्ब होस् भनेर यही न्युज पेपरमै। सो मैले नेक्स्ट ट्रिप चिकन हालेँ। यो नेक्स्ट ट्रिपको मेरो चिकन पनि मजाले फ्राई भयो। सो म यसलाई पनि त्यही भाँडामा हाल्दैछु। अघि चिकन फ्राई गरेकै तेलमा म यो गार्लिक हाल्दैछु अनि फाइन चप गरेको जिन्जर अनि मजाले चलाउँदैछु पनि। यसलाई मजाले चलाएपछि गोल्डन भएपछि मात्रै यो ओनियन हाल्नुपर्छ, प्याज, त्यहाँपछि क्याप्सिकम। यसलाई मजाले चलाउनुपर्छ ताकि यो अलिकति सफ्ट मात्रै, बेसी पकाउनु चाहिँ हुँदैन, 30 मिनट जस्तो मात्रै पकाउनु पर्छ। अलिकति सफ्ट मात्रै होस्, नभए क्रन्चीपनै जान्छ नि त। यो मेरो सफ्ट भएपछि चाहिँ म भिनेगर हाल्छु यसमा। सो भिनेगर हालेपछि चाहिँ म सोया सस हाल्छु। सोया सस हालेपछि यो ग्रिन चिली सस। सो यसलाई ग्रिन चिली सस हालेपछि यो टमाटो सस अनि यसलाई मजाले चलाउनुहोस्। मजाले चलाएपछि चाहिँ यसमा रेड चिली पाउडर त्यो हालेर मजाले चलाउनुहोस् फेरि। सो यसलाई मजाले चलाएपछि चाहिँ मैले कम्ती नुन हालेँ, किनकि नुन चाहिँ ससहरूमा पनि हुन्छ, त्यो भएर कम्ती हालेँ। फेरि मैले अघि चिकन म्यारिनेट गर्दाखेरि पनि नुन हालेको थिएँ, सो त्यो भएर मैले नुन चाहिँ कम्ती हालेँ। नुन हालेपछि चाहिँ मैले अघि नै कर्नफ्लोरमा पानीमा मजाले घोलेर हालेको थिएँ। सो मैले यो कर्नफ्लोरलाई पनि हाल्दैछु। त्यहाँपछि यो मैले चिकनहरू सबै यसमा यो ससमा हाल्दैछु अनि मजाले चलाएर चलाउँछु। यसलाई चलाएपछि अलिकति यसमा चाहिँ पानी हाल्नुपर्छ, किनकि म अलिकति यसमा ग्रेभी ग्रेभी बनाउँछु, त्यही भएर। लु हेर्नुहोस् त, मेरो चिल्ली चिकन चाहिँ रेडी भइसक्यो। सो मैले टपिङको लागि चाहिँ स्प्रिङ अनियन माथिबाट हालेको छु। सो हेर्नुहोस् अनि तपाईँहरू पनि ट्राई गर्नुहोस् घरमा।